गढीकी शैलेश्वरी बाजुरा मालिका, रक्षा गरे मालिकार्जुन दाइनी भ्या कालिका। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, आजको बसाइमा हामी कलाकार शिशिर योगीसँग गरेको कुराकानी र उहाँले थुप्रै गीत सङ्गीतहरू गरिसक्नु भएको छ र भर्खरै गत मङ्सिर 11 गते स्वर्गारोहण हुनुभएका पत्रकार कर्ण बोहराले पनि गीत सङ्गीतहरू कोर्नु भएको छ ममता एल्बमको नाम। त्यस्तै गरी उहाँले गरेका जुन गीतहरू छन् ती गीतहरूका बारेमा र विदेशीका नेपालीहरू जुन विदेश गइसकेपछि पनि नेपालमा आइपर्ने विभिन्न दुःखद घटनाहरू, त्यसै गरी विभिन्न व्यक्तिहरूलाई सहयोग गर्दै आइरहेका छन्। दर्शक महानुभावहरू, नेपालबाट अध्ययन तथा कामको सिलसिलामा डेनमार्क पुगेर सुन्दर सुदूरपश्चिम कल्याण समाज गठन गरेर विभिन्न आइपर्दा नेपालमा विभिन्न विपत्तिहरू आइपर्दा त्यसै गरी विभिन्न घटनाहरू हुँदाखेरि सहयोग गर्दै आइरहेको छ उक्त संस्थाले। सो संस्थाले मृगौला पीडित पत्रकार स्वर्गीय पत्रकार कर्ण बोहराकी श्रीमती ममता बोहरालाई रु 1,40,000 रुपियाँ हस्तान्तरण गरेको छ। र त्यसै गरी आज यही सम्बन्धी रिपोर्ट र कर्ण बोहराले जुन ममता एल्बममा कोरिएका गीतहरू छन् ती गीतहरू शिशिर योगीले भर्खरै मात्रै बजारमा एउटा एल्बम निकालेका छन्, त्यसका बारेमा र शिशिर योगीले आफ्ना गीत सङ्गीतहरू कसरी गरे यिनै कुराहरू आजको प्रस्तुतिमा यहाँहरूमा आज प्रस्तुत गर्नेछौँ। गत मङ्सिर 11 गते काठमाडौँमा हृदयघातबाट निधन भएका पत्रकार कर्ण बोहराकी मृगौला पीडित श्रीमती ममता बोहरालाई विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूबाट उपचारका लागि आर्थिक सहयोग जुटिरहेको छ। नेपालबाट काम तथा अध्ययनको सिलसिलामा डेनमार्क पुगी विभिन्न समयमा सामाजिक कार्यमा जुटिरहेको छ सुन्दर सुदूरपश्चिम कल्याण समाज। सन् 2013 सालमा डेनमार्कमा विधिवत दर्ता भएको सुन्दर सुदूरपश्चिम कल्याण समाजले पत्रकार बोहराकी मृगौला पीडित श्रीमती ममता बोहरालाई रु 1,40,000 रकम आर्थिक सहयोग उपलब्ध गराएको छ। उक्त रकम बैंकमा जम्मा गरेको भौचर डेउडा गायक तथा गायिका शङ्करसिंह विष्ट र चाँदनी मल्लले मृगौला पीडित ममता बोहरालाई हस्तान्तरण गर्नुभयो। पत्रकार स्वर्गीय कर्ण बोहराले रचना गरेको ममता एल्बम छिट्टै बजारमा आउने कुरा बताउनुहुन्छ वरिष्ठ गायक शिशिर योगी।
कर्ण बोहराजी आफैमा गीतकार नभइकन पनि अत्यन्त राम्रो गीत लेख्नुभएको छ र यो योजना हाम्रो 2-4 वर्ष अगाडिदेखि नै थियो, तर संयोगवश कसरी के के कुरा नमिलेर उहाँ टाढा बस्नुभएको थियो र त्यसरी जब उहाँको श्रीमतीको जब त्यो किडनी ट्रान्सप्लान्टको लागि जब काठमाडौँ ल्याइयो त्यसपछि मैले थाहा पाएँ र उहाँलाई भेटेँ र दाजु यो दुःखको घडीमा एउटा सिर्जना गरौँ न त, किनभने सहयोग माग्दाखेरि गिभ एन्ड टेक, केही लिएर केही दिएर केही लियौँ न, त्यसरी मजा आउँछ भनेर उहाँको यो प्रस्तावना मलाई अत्यन्त मन पर्यो र म एउटा साथीको नाताले र मेरो अत्यन्त नजिकको मित्र कर्ण बोहराजीको नाताले मैले गर्न सक्ने कुरा म गर्छु भनेर मैले एउटा आफूलाई वचनबद्ध गरेँ र उहाँ अत्यन्त खुसी पनि हुनुभयो र उहाँले एकपछि अर्को गर्दै गीत लेख्दै जानुभयो। एउटा भूकम्प पीडाले च्यापिएर मरेका मान्छेहरू, च्यापिएर मरेका नेपालीहरूको विषयमा छ। अर्को माइग्रेसनले विदेशमा बसेका नेपालीहरूको दुःख व्यथाले गाउँ सम्झेको त्यो भावना छ। एउटा यो बिचमा द्वन्द्वकालको बेलामा जब द्वन्द्वकालले निकै ग्रसित अवस्थामा थियो नेपाल केही समय अगाडि, केही वर्ष अगाडि, त्यति बेलामा उहाँले त्यो लेख्ने आँट गर्नुभयो र पत्रकारलाई छानी छानी मारियो, मृत्युदण्ड दिइयो है, र त्यो रेटेर अर्काको घाँटी तिम्रो घाँटी मालाले भरिन्न, हैन, डुबाई अरूको डुङ्गा आफू पारी कहिले तरिन्न भन्ने विषयमा एउटा पत्रकारलाई, एउटा मिडियाको एउटा राज्यको चौथो अङ्ग भनिनेलाई निस्वार्थ भावले लेख्ने र एकदम यस्ता खालका शक्तिशाली कलमहरूलाई एकपछि अर्को गरेर रेटेर मार्ने, गोली हान्ने, झुन्ड्याइने त्यो पीडाले उहाँले चाहिँ एउटा पत्रकारको नाताले त्यसरी लेख्नुभयो। यसरी गरिकन गाउँबाट विदेश जाँदाखेरि अहिले जति पनि विदेश गएका नेपालीहरू छन् दैनिक 3500 जति नेपालीहरू बाहिर जान्छन् र दैनिक 5वटा भन्दा बढी लास फर्केर आउँछ अहिले, होइन, दैनिक त्यसको क्रम बढेको छ। त्यसैले त्यो उहाँले त्यो पीडा भएर आश बोकी गयो खाडी लास बनी आयो नेपाल, आश बोकेर जुन आश बोकेर गयो खाडी लास बनी आयो नेपाल भन्ने एउटा त्यो गीतमा चाहिँ त्यसरी बन्यो।
र अर्को ममताकै विषयमा, उनको श्रीमतीको नाम भाउजू ममता, जसको किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने र बिरामीको आफ्नो श्रीमतीको नाउँमा एउटा ममता एउटा को नाउँमा एउटा गीत छ समर्पण गरेको। यसै गरी 5वटा गीत यसरी तयार भयो र यो गीत एल्बम बनेको छ र यो सिडी पनि भर्खरै बनेको छ, तयार भएको छ। अब यसलाई चाहिँ मैले विविध ठाउँमा गएर जहाँ कर्ण बोहरालाई अत्यन्त माया गर्नुहुन्छ त्यहाँ कार्यक्रम राखेर मेरो लाइभ प्रत्यक्ष प्रस्तुति गरेर अनि त्यो सिडी चाहिँ एउटा उपहार स्वरूप दिने र प्रत्यक्ष गायन बापत चाहिँ उहाँहरूले 1000 रुपियाँ, कम्तीमा 1000 रुपियाँको दरले टिकट बनाउने भन्ने योजना थियो। र बाइचान्स एउटा के अरे अनपेक्षित रूपमा चाहिँ उहाँ चाहिँ स्वर्गवास हुनुभयो कर्ण बोहराजी। र पनि अहिले पनि म यो कार्यक्रमको तयारी गर्ने क्रममा उहाँका मित्रहरूले तयारी गर्दै हुनुहुन्छ धनगढीमा र उहाँलाई सहयोग गर्नु जरुरी छ। एउटा साथी भित्रको तर साथीको माया गर्ने साथीको अर्धाङ्गिनीलाई हामीले बचाउनु हाम्रो कर्तव्य हो। सबै मिलेर गऱ्यौँ भने थोपा थोपा मिलेर सागर बने जस्तै सबैको सानो सानो सहयोगबाट उहाँको चाहिँ स्वास्थ्य राम्रो हुनसक्छ भनेर मेरो चाहिँ यहीँबाट म अपिल गर्न चाहन्छु। र मेरो तर्फबाट मैले पनि पारिश्रमिक नलिकन यो एल्बम जसरी मैले पारिश्रमिक नलिकन त्यसमा लाग्ने लागत मात्रै खर्च भएर बन्यो, त्यसै गरी मेरो प्रस्तुतिमा पनि मैले पारिश्रमिक नलिने मैले आफ्नो वचन आफूलाई मैले वचनबद्ध छु र त्यो वचनमा म पुरा तयारी गरेर आफू चाहिँ त्यसमा चाहिँ के भन्छ त्यसलाई मेरो प्रतिबद्धता छ र म त्यो गर्न पनि चाहन्छु, सक्छु पनि, गर्ने मेरो इच्छा पनि छ।
प्रतिबद्धता
र श्रीराम आचार्यजी जो उहाँको अत्यन्त अभिन्न मित्र हुनुहुन्छ, उहाँले त्यो व्यवस्थापनहरू गर्दै हुनुहुन्छ र उहाँको सफलता चाहन्छु, त्यो कार्यक्रमहरू गर्नमा सफल हुनुहोस् र यो कार्यक्रम यो सुनेर कमसेकम कर्ण बोहराप्रतिको श्रीमती उहाँलाई श्रद्धाञ्जली स्वरूप कर्ण बोहराको जीवनसाथीप्रति केही सहयोग होस्, त्यो मैले मेरो हार्दिक अनुरोध सबैमा गर्न चाहन्छु। गाउँ सम्झिरुँदैछु खाडीको यो चर्को घामैमा, गाउँ सम्झिरुँदैछु खाडीको यो चर्को घामैमा, रात बित्यो रुँदै दिन बित्यो खाडीको कामैमा, रात बित्यो रुँदै दिन बित्यो खाडीको कामैमा। कर्ण बोहराजीको यो अत्यन्त मर्मस्पर्शी गाउँ सम्झेर कल्पना गरेर एउटा खाडीमा बसेको एउटा मजदुरले आफ्नो घर परिवार, बालबच्चा, बुवा आमा, श्रीमती सम्झेर आँखाबाट आँसु निकालेर यो गीत गाउँदैछ। यो व्यथामा आधारित एउटा गीत, उहाँको एउटा ममता एल्बमको नाम ममता को मध्येको यो पाँचवटा गीत मध्येको एउटा गीत यो।
दर्शक महानुभावहरू, यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विश्राम लिने। तैपछिमा अवश्य आउने हिमालय टेलिभिजन छाडीबाट कहीँ जनजाया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विश्राम बसा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। हामी यस कार्यक्रममा मध्य र सुदूरपश्चिमका विभिन्न डेउडा भाकाहरू पस्किन्छौँ। त्यसै गरी यस क्षेत्रका विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ। आजको बसाइमा हामी कलाकार शिशिर योगीसँग कुराकानी गरिरहेका छौँ। उहाँका विभिन्न गीतहरू छन् जुन राष्ट्रियदेखि लिएर आधुनिक गीतहरूदेखि लिएर निकै चर्चामा रहेका गीतहरू छन्। यी गीतहरू उहाँले कसरी गीत सङ्गीतमा आफूले कसरी सुरुवात गरे, सुरुका दिनदेखि आजसम्मको उहाँको यात्रा पनि हामी यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ।
मेरो बाल्यकाल गाउँमा बित्यो।
एकदमै चौधरी बस्तीमा म बसेको छु। मेरा साथी सङ्गीहरू धेरै चौधरीहरू।
हजुर।
र स्कुल पनि मेरो गाउँमै, मेरो एसएलसी गाउँमै रह्यो। राप्ती अञ्चल, दाङ जिल्ला को बलरामपुर चैलाही गाविस तत्कालीन, अहिले चाहिँ लमही नगरपालिका भएको छ। र त्यहाँबाट गाउँमा एउटा नदीको किनारमा मेरो घर छ सानो। अहिले पनि मेरो पराले झुपडी छ। मेरो जुन घरमा मेरा दाई भाउजूहरू, मेरा भतिजाहरू, भतिजीहरू बस्छन् र म त्यही घरमा हुर्किएँ। यात्रा त जीवन एउटा खोला हो, कहाँबाट सुरु हुन्छ भन्ने कुरा त सबैलाई थाहा छ। झरी हुन्छ, चट्टानमा बजारिन्छ, खोला हुँदै बिस्तारै चट्टानमा बजारिँदै त्यो ठाडो खोला हुँदै अनि विभिन्न गुम्तीहरू पार गर्दै अनि जसरी खोला बग्छ त्यसरी जिन्दगीका सुख दुःख उतार चढाव त यसै गरी नै लाइफ यसरी नै चल्छ। र त्यसै गरी मेरो जीवन पनि त्योभन्दा पृथक होइन। सबैको जीवन एउटैमा, म पनि त्यस्तै, मेरो जीवन पनि त्यसै गरी अगाडि बढेकै हुन्छ र बढ्दै गइरहेछ। आयु छोटो छ, गर्नुपर्ने कामहरू धेरै छन्। मेरो मनस्थितिमा, मनस्पटलमा सदैव यही कुरा घुमिरहन्छ र मृत्यु अकाट्य छ, जीवन छोटो छ। त्यहीभित्र बसेर म छोटो कुरा गर्दाखेरि जति गरेँ, जति गरिसकेँ, जति गर्नेवाला छु, कहिलेकाहीँ अत्यास लाग्छ फेरि बालक भएर जन्मिएर यही अहिलेकै जुन बौद्धिकता छ त्यो बाल्य अवस्थामा पुगेर फेरि सुरु गर्न पाए अझ कति धेरै कामहरू गर्न सकिन्थ्यो जस्तो लाग्छ। गायनमा मेरो असाध्यै रुचि बाल्यकालदेखि नै। गायनमा रुचि हुँदाहुँदै पनि मलाई मार्गदर्शन थिएन र ती गीतहरू मेरा लागि मार्गदर्शन बने, जुन नारायण गोपालले गाएका कालजयी गीतहरू थिए, फतेमानले गाएका कालजयी गीतहरू थिए र त्यति बेला रेडियो नेपालबाट बज्ने अत्यन्त कालजयी गीतहरूले मलाई सिकाउँथ्यो र त्यो गीतलाई हुबहु गाउने प्रयास गर्थेँ, जानी नजानिकन गाउने प्रयास गर्थेँ र स्वर पनि मेरो सबैले मन पराइदिनुहुन्थ्यो। वरिष्ठ पत्रकार कनकमणि दीक्षितज्यू, उहाँको पारिवारिकसँग पनि म एकदम नजिक थिएँ, किनभने उहाँको घरमा गएर छोराछोरीलाई मैले म्युजिक सिकाउँथेँ, रातो बङ्गला टिचिङ गर्थेँ, त्यहाँ भोकल सिकाउँथेँ र त्यसरी नजिक भएपछि उहाँले पनि मलाई आर्थिक सहयोग गरिदिनु भयो र त्यसले मलाई दुई चारवटा गीतहरू उहाँकै सहयोगबाट मैले रेकर्ड गर्न पाएँ। यसरी पहिलो एल्बम पहिचान निकालेर मैले कसैलाई चिन्दैन थिएँ, उहाँले हरेक कार्डमा, हरेक निम्ता कार्डमा, निमन्त्रणा कार्डमा प्लिज कम भनेर उहाँले आफ्नै हस्ताक्षरमा लेखेर विशेष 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 मान्छेहरूलाई, व्यक्तित्वहरूलाई, सङ्गीत प्रेमीहरूलाई बोलाइदिनु भयो। पत्रकार, मिडियाहरू त्यसमा सहयोगीको भूमिका निर्वाह गरिदिने उहाँलाई पनि बिर्सिँदैन। भगीरथ योगी, उहाँप्रति पनि म सधैँ आभार छु। र हिमाल खबर पत्रिकाले त्यति बेला त्यो एल्बमलाई विमोचन गरिदियो। एलमाया केन्द्रमा अत्यन्त उत्कृष्ट व्यक्तिहरू आउनुभएको थियो। कतिलाई त मैले त्यति बेला चिन्न सकिनँ किनभने म नयाँ थिएँ। छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु, भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही। यसरी एउटा परिकल्पना र सिङ्गो एल्बमको परिकल्पना कसरी बनेको छ भने आमा त्यसको नाम राख्ने तयारीमा छौँ र यसरी तयार भएको छ। र केही भजनहरू तयार गरेको छु र त्यो भजनमा क्रान्ति ल्याउने प्रयास हो त्यो। तर भजन हरे राम हरे कृष्ण होइन, मलाई यस्तो गर, मलाई उस्तो गर, म कसरी तिमीसँग आउँ, कसरी मेरो घरमा बास गर भन्ने खालको होइन कि
त्यसमा पनि क्रान्ति,
क्रान्ति भजन कस्तो हुनुपर्छ एउटा, त्यसको नाम चाहिँ मैले पञ्चामृत राखेको छु। पञ्चामृत त्यसको नामाकरण गरिएको छ, त्यो रिलिज हुने तयारीमा छ।
हजुर।
र त्यसमा एकल रचना डाक्टर चिन्तामणि योगीको एकल रचनामा पासाङ लामाको एकल सङ्गीतमा मेरो एकल स्वर रहेको छ। मनले नै बन्धन, मनले नै मुक्ति, भित्र अनन्त जीवनको शक्ति। मनले नै बन्धन, मनले नै मुक्ति, भित्र अनन्त जीवनको शक्ति। भेषराज पाण्डे र उहाँले पनि मलाई असाध्यै, अहिले पनि उहाँलाई म सम्झिन्छु।
हजुर।
र जब काठमाडौँ आउनुभन्दा अगाडि मेरो 250 रुपियाँ खल्तीमा कसरी भयो भन्ने कुराको प्रसङ्ग निकाल्नु पर्दाखेरि, जब मैले परीक्षा दिएपछि मैले पेन्टिङमा रुचि राख्थेँ, आर्ट, साइनबोर्डहरू लेख्ने, ब्यानरहरू लेख्ने अनि केही चित्रहरू पनि बनाउँथेँ। र योगी कला केन्द्र भनेर तुलसीपुरमा मैले केही समय परीक्षा दिइसकेपछि जुन बाँकी रहेको समय त्यहाँ काम गरेँ। र त्यतिखेर पनि रोहित श्रेष्ठ तुलसीपुरका निकै चर्चित व्यक्ति, उहाँसँग सामिप्यता बढेर उहाँको घरको परिवारको एउटा सदस्य जस्तो भएर केही वर्ष त्यहाँ उहाँको घरमा आश्रय पाएँ मैले एउटा छोराको रूपमा।
हजुर।
साइलो छोरा भन्नुहुन्थ्यो। उहाँ अहिले भर्खरै स्वर्गवास हुनुभयो, उहाँ पिताजी, साथीको पिताजी हुनुभयो र असाध्यै दुःख पनि लाग्यो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली चढाउन चाहन्छु।
हजुर।
र त्यो साइनबोर्ड लेखेका, चित्र बनाएका पैसा मेरो खल्तीमा 250 रुपियाँ थियो, त्यही बोकेर काठमाडौँ छिरेँ। र यहाँ आएपछि जब अम्बर गुरुङको खोजीमा रहेँ र रत्नराज्य स्कुलमा, रत्नराज्य स्कुल भन्छ यो स्कुल प्लस टू भयो, त्यहाँ मैले जोइन गरेँ।
प्लस टू भयो।
र मलाई अलिकता टेक्ने ठाउँ थोरै भए पनि, एक छाक भए पनि पुगोस् भन्ने हिसाबले मलाई तत्कालीन यातायात मन्त्री खुमबहादुर खड्काले मलाई चाहिँ एउटा सुपरभाइजरमा जागिरको एउटा सानो टेक्ने ठाउँ लगाइदिनु भयो। उहाँप्रति पनि म सदैव आभारी हुन्छु। र उहाँले मलाई एउटा हार्मोनियम गिफ्ट पनि दिनुभयो गिफ्टमा। अनि त्यो हार्मोनियम अहिले पनि त्यसैबाट म गीत गाउँछु, धेरै कम्पोजहरू गर्छु, त्यसैबाट म अभ्यास गर्छु, साधना गर्छु। उहाँप्रति पनि म सदैव सधैँ आभारी भइरहन्छु। यसरी अम्बर गुरुङलाई एकाडेमीको गेटमा सम्ममा पुर्याइदिने एकजना मित्र हुनुहुन्छ निरज श्रेष्ठ, जो त्यति बेला साइकल पसल थियो उहाँको, साइकलको वर्कसप थियो। र उहाँ पनि अम्बर गुरुङसँग सिक्न थाल्नुभएको रहेछ भन्ने थाहा पाएँ। र रत्नराज्य क्याम्पसमा पढ्नुहुन्थ्यो, म पनि पढ्थेँ एउटै क्लासमा। र उहाँले मलाई साइकलमा पछाडि राखेर एकाडेमीको गेटसम्म तत्कालीन नेपाल राजकीय प्रतिष्ठान, हालको तत्कालीन नेपाल नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, तत्कालीन अहिले हालको चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान, त्यहाँ गेटमा पुगेपछि उहाँले अम्बर गुरुङले मलाई परीक्षा लिनुभयो।
नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान,
केही शब्दावली पनि, केही वाक्यांश पनि बोल्नुभयो, निकै कडा वाक्यांश थिए र त्यो वाक्यांश मेरा लागि नै रहेछन्, मेरो परीक्षाका लागि नै रहेछन् भन्ने सम्झन्छु। र त्यो त्यसपछि म उहाँसँग सुरु गरेँ र मैले झन्डै झन्डै 11 वर्ष उहाँसँग सिकेर तपस्या जस्तो भयो। पहिलो रेकर्ड गुरुलाई थाहै नदिकन रेडियो नेपालमा फर्म भरेँ भोइस टेस्टको 2048 सालमा है फर्म भरेँ। त्यसपछि पहिलो रेकर्ड मेरो रेडियो नेपालमा भयो। त्यो गीत जुन गीतमा मैले भोइस टेस्ट पास गरेँ त्यही गीत मेरो रेकर्ड भयो। 2048 सालमा मैले भोइस टेस्ट पास गरेको हुँ।
हजुर।
र त्यो गीत दिलको प्यास म कहाँ गई मेटाऊ, हो दिलको प्यास म कहाँ गई मेटाऊ, रातमा चम्कने तारा झैँ, झलमल झल्कने हिमचुली झैँ, हिमालमाथि गएर बसौँ कि एक प्यासी भई। हो यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, आमा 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 भनिरहे, कतै भेट भएनौ आमा, कतै भेट भएनौ, कतै भेट भएनौ आमा, कतै भेट भएनौ। एउटा आमाको, आमा नहुँदाखेरिको पीडा, आमा हुन्जेलसम्म कसैलाई मतलब भएन, तर आमा गइसकेपछि बल्ल आमाको महत्त्व थाहा भयो, जब पीडा भयो।
हो।
यो आमा वृद्धाश्रमको याद आयो र यो आमाको महिमाको गीत छ। र अब बुबाको, आमा र बुवा नभइकन म जन्मेको छैन नि।
हो।
बुवाको पनि त्यत्तिकै महत्त्वपूर्ण छ, बुवाको योगदान पनि त्यत्तिकै महत्त्वपूर्ण छ। बुवा ओझेलमा छ, बुवाको बारेमा गीत बनेन, कविता आएन। यो मलाई झिल्का, यो मलाई एउटा मलाई जगाइदिने व्यक्तिलाई पनि म सम्झिन्छु, त्यो रघु मैनाली, उहाँले मलाई सम्झाइदिनु भयो।
हो।
आमाको गीत धेरै लेख्नु भएको छ, कविता धेरै कुराहरू आमाको बारेमा आएका छ।
हो।
आमा एउटा आफैमा एउटा बडा संवेदनशील शब्द हो, तर बुवा त्यत्तिकै संवेदनशील भइकन पनि बुवा ओझेल परेको छ, बुवा छायामा परेको छ, किनभने बुवा नभइकन आमा पूर्ण हुँदैन।
हो। हो।
त्यसैले बुवाको बारेमा एउटा गीत सोचमा छु। श्रोताहरूले मलाई यहाँसम्म पुर्याउनु भएको छ, तपाईँहरू मेरो लागि सिँढी हुनुहुन्छ, तपाईँहरूले सदैव माया गर्नुभएकै छ। म सधैँ मेरा गीतहरू, मेरा आवाजहरूलाई मन पराइदिनु हुने सबैप्रति म आभार, सदैव आभारी छु, सधैँ ऋणी छु। त्यो ऋण मैले कहिले तिर्न सक्दिनँ। मेरो अन्तिम एउटा अनुरोध फेरि पनि म दोहोऱ्याउन चाहन्छु। कर्ण बोहरा जस्तो मान्छे एउटा पत्रकार भइकन पनि अत्यन्त राम्रो गीत, समाजको एउटा दर्पण बन्ने खालको एउटा एल्बम उहाँले लेख्नुभएको थियो, ममता। त्यसमा 5वटा गीत सङ्ग्रहित छन्। अत्यन्त समाज बोलेको छ त्यो गीतले, देश बोलेको छ र त्यो गीतहरूको त्यो सङ्ग्रह किनिदिएर र उहाँको कार्यक्रममा मेरो आवाज पनि सुनिदिएर उहाँकै गीतहरू गाएर सुनिदिनलाई म अझै पनि अनुरोध गर्न चाहन्छु। आउनुहोला कृपया। सहयोग भनेको घरिघरि गर्न पाइँदैन, कहिलेकाहीँ कुनै कुनै बेलामा मात्रै र असल व्यक्तिलाई सहयोग गर्दा आत्मा पनि आनन्द हुन्छ। आखिर मरेर लानु के छ? त्यसैले मैले अघि नै भनिसकेँ, मृत्यु अकाट्य छ, एक दिन मरेर जानुपर्छ, यो शरीर छोडेर जानुपर्छ, हामी केही लान सक्दैनौँ। त्यसैले केही दियौँ र दिनुमा जति आनन्द छ, लिनुमा त्यति आनन्द छैन। मैले यही अनुरोध गर्न चाहन्छु। धन्यवाद सबै श्रोताहरूप्रति नमस्कार।
दर्शक महानुभावहरू, सहयोगी हातहरू जहिले पनि हामीले एकअर्कालाई गर्न सक्यो भने राम्रो हो र सहयोग गर्दाखेरि राम्रै हुन्छ। विभिन्न आपद विपदका घटनाहरू जसलाई पनि आइपर्छन्। यतिखेर जुन स्वर्गीय पत्रकार कर्ण बोहराकी श्रीमती दुईटै मृगौलाले काम गर्न छोडेको छ, उहाँको उपचारमा निकै खर्च भइरहेको छ। देश विदेशबाट पनि विभिन्न व्यक्तिहरूले सहयोग गर्दै आइरहेका छन्। यदि यहाँहरू पनि सहयोग गर्न सक्नुहुन्छ उहाँलाई। र सुन्दर सुदूरपश्चिम कल्याण समाज डेनमार्कले रु 1,40,000 रुपियाँ कर्ण बोहराकी श्रीमती ममता बोहरालाई हस्तान्तरण गरेको छ। त्यसै गरी यस्ता सहयोगी हातहरू थुप्रै ठाउँहरूबाट सहयोग गरिरहेका छन्। यस्ता कामहरूमा तपाईँ हामी सबैको कर्तव्य हो, गर्नुपर्छ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सिनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हवस् त आगामी साता फरक प्रसङ्ग लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्करसिंह विष्ट लगायत सम्पूर्ण साथीहरूलाई बिदा दिया। आजलाई यत्तिकै भइगयो, अर्का हप्ता आउला। आजलाई यत्तिकै भइगयो, अर्का हप्ता आउला। काली कर्णालीका व्यथा समेटेर ल्याउला। नमस्ते।
तिमी पढेछौ